हामी अमेरिकामा छु र अमेरिकामा भएपछि हामी एकदम खुसी छु। अमेरिकामा भएर होइन, आज हामी जो मान्छेसँग छु त्यसको कारणले गर्दा धेरै खुसी छु। र उहाँ सदाबहार हो, वरिष्ठ हो र धेरै राम्रो मान्छे हो र उहाँ लोक दोहोरी गीतको खाम्बा हो क्या, खाम्बा। उहाँ हुनुहुन्छ श्री भन्नुपर्छ उहाँको नाम अगाडि, श्री प्रेमराजा महत सर। उहाँलाई स्वागत गर्नुहुन्छ। दाजु नमस्कार, स्वागत छ।
धन्यवाद छ भाइ, धेरै खुसी लाग्यो आज त्यो कान्तिपुर कार्य टेलिभिजनको चाहिँ वास्तव फलो कार्यक्रममा आफूलाई उभ्याएर आदरणीय दर्शक दाजुभाइ दिदीबहिनीप्रति आफ्ना कुरा राख्न पाउने मौका दिनुभएको तपाईँलाई भाइलाई धेरै धन्यवाद।
कुरा राख्नु पाएँ,
धन्यवाद छ।
तर दाजु तपाईँले गलत भन्नुभयो क्या, उभियाएर भन्नुभयो, जब कि हामी बसिरहेछु क्या। हल्का कुरा हामी मिलाइन्छु क्या दाजु। हुन त हाम्रो के तपाईँसँग हाम्रो कुरा गर्ने त त्यस्तो अब हैसियत छैन, जस्तो दाजु हुनुहुन्छ हामी त के बक्लो, हामी कोही पनि होइन। दाजु तपाईँ you know what, you are my favourite, इङ्ग्लिसमा दिएछु क्या।
Thank you.
किन भन्नुहोस्, किन भन्नुहोस्,
किन भन्नुहोस्,
किन भन्दाखेरि हामी तराईको मान्छे हो, पार्सा जिल्ला घर छ, हामीलाई कोहीसँग डर छैन। तर तपाईँ हाम्रो फेभराइट हो, किन भन्दाखेरि तपाईँ हाम्रो संस्कृतिको निमित्त गीत गाएछ।
त्यो त
कुन संस्कृति भन्नुहोस् न?
नेपाली संस्कृतिको भाइ।
होइन, तपाईँ विशेष पानको लागि गीत गाएछ क्या, जुन हाम्रो हामी तराईको मान्छे खान्छु क्या, पानको पात भनेछ तपाईँ। ए भगवान्, यो पानको पात, ए गजब गजब गीत गाउनुभएछ। पानको पात जुन सुन्नुभएछ नि, उहाँ गाउनुभएको कुरा गर्नुहुन्छ। उहाँसँग अरू पनि कुरा गर्छु। अब उहाँ अमेरिकामा बस्नुभएछ, व्यवसाय बहुत राम्रो छ, भगवान् कसम धेरै राम्रो, पैसा पनि राम्रो कमाएछ, पैसा कमाएको छैन डलर। अब यो कार्यक्रम हामी ब्रेक लिएन भने त हामी भएकै भइहाल्छु क्या। त्यही भएर हामी हल्का कमर्सियल ब्रेक लिन्छौँ। उहाँसँग भयङ्कर कुराकानी हुनेवाला छ, सङ्गीतमय कुराकानी हुनेवाला छ श्री प्रेमराजा महतसँग। तपाईँ कहीँ नजानुहोस् यार, रिमोट तल राख्नुहोस्, आइहालेँ। Hello hello, welcome back to what the follow. हामीसँग हुनुहुन्छ श्री प्रेमराजा महत सर। सर नमस्कार, फेरि स्वागत।
नमस्ते भाइ।
त एउटा त्यो पहिला सुरु हाम्रो संस्कृतिवाला गीत गाइदिनु न, पानको पात हल्का, अनि मजा आइहाल्छ क्या कार्यक्रममा। प्लिज हजुर, तपाईँको के छ त सुनाउनु न दाजु प्लिज।
ए मेरो माया बाल्टीमोर आउनु भो, बाल्टीमोर आउनु भो, मिठाई लालले यो माया लाउनु भो, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल।
दाजु हामी भगवान् मेरो दाजु कस्तो खतरा। तपाईँ यो जुन गीत छ नि, हामी मनमा जस्तो आउँछ, तपाईँ खर्र बनाइदिनुहुन्छ होइन पुरा। यो के
दोहोरी गाउने, दोहोरीको हो, दोहोरी गाउनेको खेलै यही हो। किनभने यो कवि आशु कवि जस्तो दोहोरी गायक पनि नेपालका आशु कविहरू हुन्। र म बरु अब बुढो हुँदै गएर चाहिँ बिर्सन सकौँला, तर चाहिने यस्तो चाहिने किन अब के गर्ने,
शब्द फिर्ता लिनुहोस्, शब्द फिर्ता लिनुहोस्, शब्द फिर्ता लिनुहोस्। के बुढो को भने तपाईँ को बुढो, के बुढो भन्नुहुन्छ?
होइन उमेरले बुढो हुन सक्छ नि त।
शब्द फिर्ता लिनुहोस्, शब्द फिर्ता लिनुहोस्।
हजुर ल।
तपाईँ र हामी मार्केटमा हिँड्यो भने हाम्रो भाइ भनिन्छ तपाईँले, यार यो के गर्नुहुन्छ? जनता यो जान्न चाहन्छ कि तपाईँ खाजामा के खान्छ कि यस्तो जवान भइरहेछ तपाईँ, बताउनुहोस् त्यो, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
अब म साधारण
भगवान कसम पुरानो मान्छे हो, जवानको जवान हुनुहुन्छ, यो के कुरा भन्नुहोस्।
जे खाए अनि खाना जे पनि उही खाने हो, तर कहीँ काम चाहिँ नि धेरै गर्ने, काम धेरै गर्ने।
काम धेरै गर्नु, एक्सर्साइज।
तर मान्छेले के भन्छ भने तपाईँलाई एउटा कुरा म भनिदिन्छु, गाउँमा मान्छेहरू चाहिँ हामी नेपालमा मान्छे बसेर सुत्नु पायो भने होइन, घरमा अब घरभित्रै बसेर जति चाहिँ अरूलाई कामदारलाई काम गराएर खाएर बस्नु पायो भने त्यसलाई चाहिँ नि शौखिन मजा मान्छ होइन। तर मैले चाहिँ नि मेरो स्टडीमा बिहानैदेखि उठेर एटलिस्ट 17-18 घन्टा म चाहिँ 16 घन्टा एटलिस्ट मेरो चाहिँ म खडा खडा हुन्छु भनौँ न, काममा दायाँ बायाँ भेट्ने लिने दिने यता त्यता गर्दै बित्छ। भनेपछि
तपाईँ यस्तो गर्नुहोस्, ठिक छ, भेट्ने लेने देने जुन भन्नुभयो नि त्यसलाई मिलाउनुहोस्। भन्नुहोस्, तपाईँ भन्नुहोस् भेट्ने लिने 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 दिने, तपाईँ बहुत पैसा कमाइन्छ क्या, त्यही भएर त्यो लिने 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 धेरै भन्नुभयो।
त्यो छैन, त्यो तपाईँहरूको सोचाइ हो। मेरो के हो भने मेरो देख्दा कमाइ जस्तो देखिन्छ, तर मेरो चाहिँ नि जाने नै बढी हुन्छ। हेर्नु जहिले पनि हेर्नुहोस्, किनभने
उहाँ समाजसेवी पनि हो क्या, धेरै काम गर्नुभएछ।
तपाईँले
दाजु एउटा कुरा ठिक छ, तपाईँ यस्तो मेन्टेन कसरी गर्नुहुन्छ? यो कसरी, यो कामकै करामत हो?
कामै हो र नेचुरल पनि हो।